हाम्रो सिन स्टार्ट हुन्छ जहाँ हामी जंगललाई देख्छौँ। जंगल हुस्सेले भरिएको हुन्छ। त्यही हुस्सेभित्र इन्स्टिट्युटको मान्छेहरू स्पिरिचुअल हर्ब एक्सप्लोरेसनको साथसाथै म्युटेन्ट बिस्टलाई मार्नुको लागि जाँदै हुन्छन्। स्काउटिङमा जम्मा 5 जना आएको हुन्छन्, जुनमा चस्मा लगाएको अनि सुहु नर्मल मान्छे हुन्छन्। क्यू याङ, क्यू मिङ, लेङ फेङ, किङ जाओहरू साओलिङको जस्तै अवेकनिङ थिए। ल्याङ फेङ स्याडोलाई म्यानिपुलेट गर्न सक्थ्यो। किङ जाओ आफ्नो बडीलाई स्ट्रेथनिङ गर्न सक्थ्यो। त्यहीँ क्यू याङ, क्यू मिङको स्पेसल एबिलिटी इन्ट्युसन थियो। इन्ट्युसन यस्तो स्किल थियो जुन युजरलाई आउँदै गरेको डेन्जरको बारेमा थाहा हुन्थ्यो। त्यो स्किलको मद्दतले क्यू याङ, क्यू मिङले आउँदै गरेको डेन्जरको पत्ता लगाउँछिन्। त्यति बेला हुस्सेबाट ती 5 जनालाई एउटा मोन्स्टरले घुर्दै हुन्छ। चस्मा लगाएको केटा आफ्नोतिर आउँदै गरेको मोन्स्टरलाई देख्दा एकदम कराउँदै हुन्छ अनि केटीको पछाडि गएर लुक्दै हुन्छ। किङ जाओ एकदम हिम्मतवाला थियो। ऊ सानोतिनो डेन्जरसँग डराउँदैन थियो। उसले आउँदै गरेको मोन्स्टरलाई आफ्नो हातले पकडेर त्यहीँ मारिदिन्छ। हामी यहाँबाट थाहा पाउँछौँ कि यो मोन्स्टर एउटा सानोतिनो माउन्टेन क्याट हुन्छ। युजियुको हेलुसिनोजेनिक स्किलले गर्दा त्यो माउन्टेन क्याट उनीहरूलाई एकदम डरलाग्दो लागेको हुन्छ। एउटा तरिकाले हुस्सेले यी 5 जनाको दिमागसँग खेल्दै हुन्छ। माउन्टेन क्याटको स्ट्रेन्थलाई देखेपछि जम्मैजना ओभर कन्फिडेन्ट हुन थाल्छन्। ती 5 जना सोच्दै हुन्छन् कि येल्लो एरियामा हुँदा पनि उनीहरूले स्ट्रङ बिस्टलाई देखेको थिएनन्। उनीहरूलाई लाग्छ यो येल्लो एरियामा कुनै स्ट्रङ बिस्ट थिएनन् भनेर। यदि पावरफुल बिस्ट थियो भने उनीहरूलाई अघि नै एट्याक गर्थ्यो भन्दै सोच्दै हुन्छन्। उनीहरूलाई लाग्छ कि हुस्सेको कारणले गर्दा मान्छेहरू यो एरियालाई देखेर डराएको। क्यू याङ क्यू मिङको इन्ट्युसनले उसलाई त्यहाँबाट छिटो भाग छिटो भाग भन्दै हुन्छ। त्यति बेला हुस्सेबाट एउटा म्युटेन्ट व्हाइट टाइगर आउँछ जुन लेभल 7 को बिस्ट हुन्छ। यो टाइगरको यस्तो तिखो दाँत र नङ्ग्रा थियो कि एउटा ठुलो ढुङ्गालाई पनि आरपार गर्नु सक्ने थियो। यो व्हाइट म्युटेन्ट टाइगरको रोर पनि यस्तो खतरा थियो कि उसको एनिमीहरू पनि उसको आवाजलाई सुनेर थरथर काम्थे। यस्तो बिस्ट त्यहाँनेरि आएको हुन्छ। टाइगरको एउटा एट्याकले नै सुहु त्यहाँनेरि मर्छ। उसको टाउकोलाई टाइगरले खानु थाल्छ। सुपर ह्युमन बनाउनुको उद्देश्य मान्छेलाई डेन्जरबाट बचाउनु थियो र मान्छेलाई जम्मै बिस्टहरूभन्दा सुपेरियर बनाउनु उद्देश्य पनि थियो। सुपर ह्युमनको अगाडि उनीहरूको साथीलाई बिस्टले मारिदिएको देख्दा उनीहरू चुप लागेर बस्नेवाला थिएन। किङ जाओ क्यू याङ क्यू मिङको वार्निङलाई सुनेर पनि नसुनेको जस्तो गरेर व्हाइट टाइगरलाई एट्याक गर्नु जान्छ। आफ्नो सुपर ह्युमन पावरको साथ आफ्नो साथीको बदला लिन व्हाइट टाइगरलाई एट्याक गरिदिन्छ, तर टाइगरले किङ जाओलाई आरामले मारिदिन्छ। किङ जाओ एउटा सुपर ह्युमन थियो जसको स्किल बडी स्ट्रेन्थनिङ थियो। ऊ टाइगरको अगाडि एक सेकेन्ड पनि टिक्नु सकेन। उसको छातीको हड्डीलाई चकनाचुर पारिदिन्छ टाइगरले। किङ जाओलाई मारिसकेपछि म्युटेन्ट टाइगर अर्को शिकारलाई मार्नु हेर्दै हुन्छ, जसले उसलाई अघिबाट नै गोली हानेर वाक्क लगाउँदै थियो। टाइगरले चस्मा लगाएको केटालाई एउटै एट्याकमा दुई टुक्रा पारिदिन्छ। यो सब देख्दा रहेको दुईजना छक्क परेका हुन्छन्। त्यति बेला ल्याङफ्याङले कराएको केटीले सुनेको हुँदैन। ऊ एकदम डराउँदै हुन्छन्। ल्याङफ्याङ केटीलाई त्यहाँबाट भाग भन्दै हुन्छ। ल्याङफ्याङ केटीलाई जसोतसो बचाउन खोज्दै हुन्छ। ल्याङफ्याङ सियोर थियो कि उनीहरू त्यहीँ मर्नेवाला थिए भनेर, किनकि यी दुईजना लेभल 7 को बिचसँग फाइट खेल्नु सक्दैन थिए। तर केटी हिँड्नु पनि सकेको हुँदैन नातिएर आफ्नो अगाडि हुँदै गरेको रमितालाई हेर्दै हुन्छन्। टाइगर एकदम रफ्तारमा ल्याङफ्याङ भएको ठाउँमा आउँछ र एउटै एट्याकमा मारिदिन्छ। टाइगर ल्याङफ्याङलाई मारिसकेपछि केटीकोतिर आउँदै हुन्छ। टाइगर केटीको अगाडि आउँछ र आफ्नो मुखलाई खोल्दै हुन्छ। जब केटीले यो नजारा देख्छिन् उसलाई थाहा भइसकेको हुन्छ कि ऊ अब त्यहीँनिर मर्नेवाला थिइन् भनेर, अनि बिहोस हुन्छन् र आफ्नो मृत्युलाई पर्खेर बसेकी हुन्छन्। तर त्यस्तो हुँदैन। ऊ बिहोस हुनुभन्दा पहिला उसले केही देखेको थियो। केटीको अगाडि धेरै जराहरू हुस्सेबाट आउँदै हुन्छ। त्यो जराले व्हाइट टाइगरलाई बाँधेर हुस्सेभित्र लग्दै हुन्छ। म्युटेन्ट टाइगर जराको अगाडि केही थिएन। टाइगर केही पनि गर्नु सकेको हुँदैन जरालाई। नेक्स्ट सिनमा हामी टाइगर एकदम डराउँदै गरेको देख्छौँ, जो एउटा खतरनाक शिकारी हुन्छ। ऊ अहिले नुन खाएको कुखुरा जस्तो भएको थियो। टाइगरको अगाडि एकदम धेरै हाई लेभलको बिस्टहरू हुन्छन्। टाइगरलाई हनीपट ब्याजरले धरी जिस्काउँदै हुन्छ। युजिउ टाइगरको स्किलबाट इम्प्रेस भएको थियो र व्हाइट टाइगरलाई आफ्नो बिस्ट बनाउनको लागि युजिउ आफ्नो हाँगाको लाइफ एसेन्स दिँदै हुन्छ। हेर्दा हेर्दै युजिउको परिवारमा एउटा नयाँ सदस्य थपिन्छ। व्हाइट टाइगर ओबिडियन्ट भएको देख्दा युजिउलाई एउटा आइडिया आउँछ। यदि युजिउले आफ्नो लाइफ एसेन्स मान्छेलाई खुवाइदियो भने कस्तो हुन्छ होला भनेर सोच्दै हुन्छ। युजिउसँग पहिले एक्सपेरिमेन्टको लागि टेस्ट सब्जेक्टहरू थियो जुनलाई युजिउले अगाडि बचाएको हुन्छ। युजिउले व्हाइट टाइगरलाई मात्र होइन, त्यहाँ बिहोस भएको केटी अनि उसको साथीहरूलाई पनि ल्याएको हुन्छ। जब त्यो केटीले आफ्नो आँखा खोल्छिन् ऊ थाहा पाउँछिन् कि उसलाई जराले पकडेको थियो भनेर। उसको अगाडि डरलाग्दो बिस्टहरू हुन्छन् अनि बिस्टको पछाडि एउटा घोस्ट ट्री उसलाई घुर्दै हेर्दै हुन्छ। जब केटीले यो नजारा हेर्छिन् ऊ कराउँदै हुन्छन् र आफ्नो साथीहरूलाई बोलाउँदै हुन्छन्। केटी आफ्नो साथीहरूलाई कराउँदै उठाउन खोज्दै हुन्छन्, तर उसको कोसिस केही काम लाग्नेवाला थिएन। ल्याङफ्याङ आफ्नो बहिनीको सपना देख्दै हुन्छ, त्यहीँ अर्को आफ्नो गर्लफ्रेन्डको सपना देख्दै हुन्छ। जब युजिउ केटीलाई आफ्नो नजिक ल्याएर लाइफ एसेन्स दिन खोज्दै हुन्छ, केटी कराउन थाल्छिन् र अब त म पक्का मर्छु होला भनेर सोच्दै हुन्छन्। कसलाई थाहा थियो कि यस्तो ठाउँमा एउटा भूत रुख हुन्छ होला भनेर, अब यो रुखले मलाई पक्का खान्छ होला भनेर रुँदै हुन्छन्। जब केटीले देख्छिन् कि युजिउ आफ्नो हाँगा उसको छेउ ल्याउँदै हुन्छ, ऊ सोध्छिन् कि के मलाई यो रुखले केही नराम्रो गर्नेवाला त थिएन नि।
जम्मै बर्बाद भयो, अब यो दुनियाँलाई यो रुखले कब्जा गर्छ होला, अब कोही बाँकी रहँदैन, न त मान्छे न त बिस्टहरू नै। जब युजिउ आफ्नो लाइफ एसेन्स केटीलाई दिन्छ, ऊ एउटा सकको साथसाथै इन्जोयमेन्टलाई महसुस गर्दै हुन्छन्। जब युजिउ केटीलाई उसको पावर सोध्छ, केटी भन्छन् कि इन्ट्युसन र सिक्स सेन्स हो। केटी एउटा रुखलाई बोल्दै गरेको देख्दा छक्क परेको हुन्छन्। त्यहीँ युजिउ केटीको पावरलाई सुनेर हाँस्दै हुन्छ। युजिउ केटीलाई अबदेखि त मसँग बस्छेस् र मेरो बिस्टहरूको ख्याल राख्छेस् भनिदिन्छ। जब केटीले यो सुन्छिन्, ऊ नाइ भन्नेवाला हुन्छन्, तर यस्तो हुँदैन, युजिउलाई नाइ भन्नु सक्दिनन्। केटी युजिउले भनेको कुरालाई मान्छिन्। जब युजिउ यो देख्छ, ऊ खुसी हुन्छ किनकि उसको लाइफ एसेन्स काम गर्दै थियो। युजिउ आफ्नो पावर जुन अरूलाई कन्ट्रोल गर्ने थियो त्यो पावरलाई देखेर एकदम खुसी हुन्छ। युजिउ आफ्नो नयाँ स्किलको मद्दतले केटीलाई आफ्नो लुगा खोल भनेर अर्डर दिन्छ। केटी युजिउको अर्डरलाई मान्दिनन् र हेन्ताई भनेर जवाफ दिन्छन्। हाम्रो नेक्स्ट सिनमा हामी जङ्गललाई देख्छौँ जुन एकदम रफ्तारमा चेन्ज हुँदै थियो। युजिउ आफ्नो बिस्टको ख्याल राख्नुको लागि केटीलाई लाइफ एसेन्स दिएको हुन्छ। ती अरू दुईजना केटाहरूलाई युजिउले आफ्नो लाइफ एसेन्स खुवाइदिएर म्युटेन्ट बाइसन अनि म्युटेन्ट रेड फक्सलाई ट्रेन गर्नु लगाएको हुन्छ। युजिउले ती मान्छेहरूलाई लोयल बनाउँदै हुन्छ। अब युजिउसँग ती मान्छेहरू बस्नु थालेका थिए। ती मान्छेहरूलाई बस्ने ठाउँ चाहिएको हुन्छ। युजिउले आफ्नो जराको मद्दतले ती मान्छेहरूलाई घर पनि बनाइदिएको हुन्छ। युजिउ यसरी नै वरिपरि भएको म्युटेन्ट बिस्टहरूलाई मारेर इभोल्युसन पोइन्ट जम्मा गर्दै हुन्छ। इभोल्युसन पोइन्टलाई जम्मा गरेर युजिउले 13,432 पोइन्ट भेला गरेको हुन्छ। अब युजिउले अर्थ स्किललाई इभोल्युसन गर्ने बेला आएको हुन्छ। जब युजिउ 1000 इभोल्युसन पोइन्टले अर्थ स्किललाई अपग्रेड गर्छ, अर्थ स्किलको पावर बढ्न थाल्छ। युजिउ अर्थ स्किललाई युज गरेर अब अर्थ स्पाइक मात्र होइन, ठुला ठुला ढुङ्गाहरूमा कन्भर्ट गर्नु सक्ने थियो अनि आफूलाई मनपर्ने सेप पनि दिन सक्ने थियो। युजिउ 3000 इभोल्युसन पोइन्टलाई युज गरेर अर्थ स्किललाई रिइन्फोर्स गर्छ। रिइन्फोर्स गर्ने बित्तिकै उसको रेडियस बढ्न थाल्छ। युजिउ अब 1-2 किलोमिटरसम्म आफ्नो अर्थ स्किललाई युज गर्न सक्ने थियो र आफ्नो अर्थ स्किलको मद्दतले ठुला ठुला संरचना पनि बनाउन सक्थ्यो। युजिउ आफ्नो अनि बिस्टको सुरक्षाको लागि आफ्नो वरिपरि एउटा प्रोटेक्सन लेयर बनाइदिन्छ। युजिउको अर्थ स्किलले गर्दा एउटा बिस्टलाई धेरै समस्या हुँदै थियो। हनीपट ब्याजर युजिउको अर्थ स्किलले बनेको ठुलो ठुलो पर्खालबाट झरेको झरे गर्दा धेरै चोट लागेको हुन्छ। नेक्स्ट सिनमा हामी एउटा देशलाई देख्छौँ जुन एकदम टाढा हुन्छ र बेग्लै कन्टिनेन्टमा थियो। त्यो देशको समुद्र नजिकै एउटा सहर थियो जसको नाम जिनस्यान हुन्छ। त्यो सहर एउटा टुरिस्ट डेस्टिनेसन हुन्छ। त्यो सहर छिटै एउटा च्यानघारी हुनेवाला थियो। समुद्रबाट ठुला ठुला पानीको वेभ सुनामीमा कन्भर्ट हुँदै त्यो सहरमा आउँदै हुन्छ। पानीको छाल यति ठुलो थियो कि सहरमा भएको ठुलो ठुलो बिल्डिङलाई पनि पानीले निल्दै हुन्छ। जम्मै सहर पानीमा डुब्छ। त्यही पानीको वेभमा म्युटेन्ट बिस्टहरू आउँदै हुन्छन्। बिस्टहरू जम्मैतिर आतंक मचाउँदै हुन्छन्। जो मान्छेहरू पानीमा डुबेर मरेको हुँदैनन् ती सबैलाई बिस्टहरूले खेदाउँदै मार्दै हुन्छन्। एकदम डरलाग्दो सिचुएसन भएको थियो। बिस्टको कारणले धेरै मान्छेहरूको मृत्यु हुँदै थियो। जम्मै बिस्टलाई एउटा फर्स्ट अर्डरको म्युटेन्ट क्रिम्सन अक्टोपसले लिड गर्दै हुन्छ अनि त्यो फर्स्ट अर्डरको अक्टोपसलाई टाढाबाट अर्को बिस्टले कमान्ड गर्दै हुन्छ जुन गोल्डेन इल हुन्छ। गोल्डेन इल एउटा थर्ड अर्डरको बिस्ट हुन्छ जसको साइज एकदम ठुलो थियो कि ठुला ठुला जहाज पनि उसको अगाडि केही थिएन। नेक्स्ट सिनमा हामी व्हाइट हाउस देख्छौँ जहाँ मान्छेहरू अत्तालिँदै हुन्छन्, जहाँ प्रेसिडेन्ट जम्मै अफिसरलाई कराउँदै हुन्छ किनकि जिनस्यान सहर पुरै पानीमा डुबेको थियो अनि बिस्टको हातबाट मर्ने मान्छेहरूको संख्या पनि एकदम बढ्दै हुन्छ। प्रेसिडेन्ट रिसाउँदै एरिनलाई कराउँदै हुन्छन् किनकि अहिलेसम्म त्यो बिस्टहरूको इन्फर्मेसन ल्याउनु सकेन भनेर। एरिन टिभीमा देखाउँदै हामीले प्राय जस्तो सी मन्स्टरको डाटाहरूलाई भेला गरिसक्यौँ भन्छ र डाटा एनालाइज गरेपछि हामीले थाहा पायौँ कि मन्स्टरलाई लिड गर्ने एउटा ठुलो इल थियो र यो इल एउटा पुरानो प्रजातिको मन्स्टर होला किनकि यसको स्पिरिचुअल एनर्जी एकदम धेरै थियो। त्यो इलको स्पिरिचुअल भ्यालु 1,50,000 देखि 2 लाखसम्म थियो होला। हामीले डाटाबाट थाहा पायौँ कि इल 100 मिटरको लामो र 70,000 टनको छ भनेर। जब यो सब इन्फर्मेसन सुन्छन् त्यहाँ भएको जम्मै छक्क पर्छन् किनकि 1 लाख 2 लाख स्पिरिचुअल भएको बिस्ट जम्मै ह्युम्यानिटीलाई खतरा थियो। डराउँदै प्रेसिडेन्ट सी बिस्टको स्ट्याटस सोध्छन् एरिनलाई। एरिन भन्छन् कि 3टा न्युक्लियर बम त्यो इलमाथि लन्च गरिदिएको थियो तर एउटा मात्र कनेक्ट भएको थियो। त्यो एट्याकमा इल मरेको थिएन तर इल समुद्र मुनि गायब भयो। त्यहाँबाट हामीले केही डाटा पाएको छैनौँ भन्छन्। यो सिचुएसन एकदम डेन्जर थियो र जम्मै व्हाइट हाउसमा भएकोहरूले बुझ्छन् यो सिचुएसनलाई। नेक्स्ट सिनमा हामी युजिउको जङ्गललाई देख्छौँ जहाँ 3जना मान्छेहरू युजिउको बिस्टहरूसँग घुलमिल गर्नु थालेका हुन्छ। ल्याङफ्याङ बिस्ट र आफ्नो लागि खाना बनाउँदै हुन्छ। त्यहीँ अर्को केटा बिस्टलाई ट्रेन गर्दै हुन्छ अनि केटी बिस्टहरूलाई पढाउँदै हुन्छ। यी 3जनाको काम मध्ये ल्याङफ्याङको काम सजिलो थियो किनकि अर्को केटा जो बिस्टलाई ट्रेन गर्दै हुन्छ ऊ बिस्टको हातको पिटाइ खाँदै पनि हुन्छ अनि केटी बिस्टलाई पढाउँदा पढाउँदै पागल पनि हुँदै हुन्छन्। केटी मनमा कराउँदै हुन्छन्। जब ऊ बिस्ट ट्रेन गर्ने केटालाई देख्छिन् ऊ एकदम डराउँछिन्। उसको अनुहार हेर्नु लागेको थिएन। उसले बिस्टको पिटाइ खाँदा खाँदा उसको अनुहार जम्मै सुन्निएको थियो। ल्याङफ्याङ अरू बिस्टलाई खाना दिँदै आफ्नो तारिफ गर्दै हुन्छ। म डार्कनेसको छोरा हुँ, म छिटै डार्कनेसको मद्दतले जम्मै बिस्टको मास्टर हुनेवाला।
वाला छु। जब यो सब अर्को केटा अनि केटीले सुन्छन्, उनीहरू ल्याङफ्याङलाई त कुनै डार्कनेसको छोरा होइनस्, त एउटा जाबो कुक होस् भन्छ। हेर्दा हेर्दै 3 दिन बितिसक्छ। ती तीनजना मान्छेहरू युजिउको कुरा मानेर उहीसँग बस्नु थालेका हुन्छन् र आफ्नो जीवन नेचरमा इन्जोय गर्दै हुन्छन्। ती तीनजना मध्ये कसैले पनि सोचेको थिएन कि सहरबाट 300 मिटर टाढा जंगलमा एउटा रुख संवेदनशील साथसाथै स्पिरिचुअल एनर्जीले भरिएको हुन्छ भनेर। तर यदि मिलिटरीले युजिउको यो दुनियाँको बारेमा पत्ता लगायो भने जम्मै खतम हुनेवाला थियो। मिलिटरीले आफ्नो फाइदाको लागि जम्मैलाई मारिदिनेवाला थियो। नेक्स्ट सिनमा हामी युजिउ अनि साउकिङ बोल्दै गरेको देख्छौँ। साउकिङ युजिउबाट मान्छेलाई उसँग किन बस्नु दिएको र लाइफ एसेन्स किन दिएको भन्ने रिजन सोध्दै हुन्छ। युजिउ साउकिङलाई बुझाउँदै भन्छ कि उसलाई मान्छेको नलेजको खाँचो थियो भनेर। साउकिङ युजिउलाई जिन्सिन सिटीको बारेमा भन्छन्। ऊ युजिउलाई न्युक्लियर बमको बारेमा पनि भन्छन्। युजिउ आखिरमा मान्छेले न्युक्लियर बमलाई युज गरिहाले नि भन्छ। साउकिङ युजिउलाई तीनटा न्युक्लियर बम मध्ये एउटा मोन्स्टरसँग कनेक्ट भयो, अरू दुईटा टार्गेटबाट बाउन्स भयो भन्छन्। जब युजिउ बाउन्स भएको कुरा सुन्छ, हामी यहाँबाट थाहा पाउँछौँ कि गोल्डन इल एउटा साउन्ड वेभलाई जेनेरेट गर्दै हुन्छ जब न्युक्लियर बमले उसलाई एट्याक गरेको थियो। यो साउन्ड वेभ एउटा तरिकाको बेरियर भएको थियो इलको लागि र उसलाई बचाउँदै थियो। साउकिङ अझै अपडेट गर्छिन् कि तेस्रो न्युक्लियर बम कनेक्ट भएको थियो अनि मोन्स्टर इल समुद्रमा गायब भएको हुन्छ। साउकिङको कुरा सुनेपछि युजिउ सोच्दै हुन्छ कि यदि ऊमाथि यस्तो एट्याक भयो भने ऊ कहीँ भाग्नु पाउँदैन थियो भनेर। इललाई चोट त लागेको हुन्छ, तर यदि न्युक्लियर वेपनको कारणले इल इभल्भ भयो भने मान्छेलाई झन् धेरै खतरा हुनेवाला थियो। युजिउ अब सोचमा परेको हुन्छ किनकि मान्छेले एउटा थर्ड अर्डरको बिस्टलाई भाग्नुमा मजबुर पारिदिएको थियो। त्यो कुनै मामुली चिज थिएन। युजिउलाई चाँडोभन्दा चाँडो आफ्नो अन्डरग्राउन्ड एम्पायरलाई बढाउनु पर्ने थियो। नयाँ र दह्रो बिस्टहरू चाहिएको थियो युजिउलाई। वरिपरिको बिस्टहरूलाई पक्रेर लाइफ एसेन्स खुवाइदिएर आफ्नो परिवारमा जोड्दै हुन्छ। हेर्दा हेर्दै युजिउको परिवार एकदम रफ्तारमा बढ्दै हुन्छ। यस्तो गर्दा गर्दै युजिउले दुईटा अनौठो बिस्ट पाउँछ जुन बोर हुन्छ अनि इभल्भ भएपछि वाइल्ड बोरमा ट्रान्सफर्म हुन्छ, जुन लेभल 6 को हुन्छ र एकदम दह्रो छाला र स्पाइकले भरिएको थियो, जसले एनिमीलाई ड्यास एट्याक गर्न सक्थ्यो अनि स्पेसल एबिलिटी ग्राउन्ड ट्र्याम्पलिङ हुन्छ। अर्को बिस्ट क्रोकोडाइल थियो जुन इभल्भ भएपछि एन्सियन्ट एम्पायर एलिगेटरमा ट्रान्सफर्म हुन्छ। The most fearless बिस्ट अब युजिउको परिवारको सदस्य भएको हुन्छ। यस्तो बिस्ट लाखौँमा एउटा मात्रै ट्रान्सफर्म हुन सक्थ्यो। एन्सियन्ट एम्पायर एलिगेटर आउने बित्तिकै म्युटेन्ट रेड फक्स र उसको बीच कम्पिटिसन सुरु हुन्छ, जुन ऱ्याङ्कको साथसाथै क्याप्टेनको पनि हुन्छ। एउटातिर लेभल 9 को म्युटेन्ट रेड फक्स थियो, अर्कोतिर एन्सियन्ट एम्पायर एलिगेटर थियो। एन्सियन्ट एलिगेटर एउटा अवेकन बिस्ट थियो जुन लेभल 9 को हुन्छ र आफ्नो सक वेभ अनि आफ्नो दह्रो बडीको साथसाथ एउटा तगडा अपोनेन्ट पनि हुन्छ। त्यहीँ म्युटेन्ट रेड फक्स आफ्नो स्पिड र एजिलिटीले एट्याक गर्दै थियो, त्यहीँ एलिगेटर पनि सोनिक वेभ अनि आइस स्पाइकले एट्याक गर्दै हुन्छ रेड फक्सलाई। दुईटा बिस्ट यति धेरै पावरफुल थिए कि साउकिङ पनि यी दुईटा बिस्टको मुभलाई देख्न सकेको थिएनन् अनि तिनैजना मान्छेहरू छक्क परेका थिए। म्याच यस्तो इन्टेन्स हुँदै थियो कि एलिगेटरले रेड फक्सलाई आफ्नो दाँतले पक्र्छ। जम्मैले सोचेको थियो कि म्युटेन्ट रेड फक्सले हारो भनेर। त्यति बेलै रेड फक्स आफ्नो मुखबाट फ्लेमले एलिगेटरलाई एट्याक गर्नु थाल्छ। रेड फक्सको एट्याकले त्यहाँ एकदम धेरै धुवाँ धुवाँ उडिरहेको हुन्छ। जब धुवाँ हट्दै जान्छ, रेड फक्स अनि एलिगेटर एक आपसमा हाँस्दै हुन्छ। दुवैजनाको फ्रेन्डली म्याच केही प्रब्लम बिना सकिन्छ। दुवैजना एक आपसको पावर लेभल बुझ्छन्। नेक्स्ट एकजना केटा जो बिस्टलाई ट्रेन गर्थ्यो ऊ युजिउको अगाडि आउँछ र आफूलाई स्ट्रङ बनाउनको लागि लाइफ एसेन्स माग्दै हुन्छ। युजिउको लाइफ एसेन्सको लागि त्यो केटा अरू मान्छेलाई मार्न पनि रेडी थियो। युजिउ मनमा नै सोच्दै हुन्छ कि जो मान्छे आफ्नो जातको हुन सक्दैन ऊ उसको लोयल मान्छे हुन सक्छ भनेर। युजिउ हतारमा केही डिसिजन लिनेवाला थिएन। युजिउ त्यो केटालाई लाइफ एसेन्स नदिएर एब्जर्भ गर्नु खोज्छ। उसको एक्सनहरूलाई हेर्नु चाहन्थ्यो युजिउ, त्यसकारण उसलाई बिस्ट भएको ठाउँमा पठाइदिन्छ। युजिउले मजाले बुझेको थियो कि उसको जंगल धेरै स्पिरिचुअल एनर्जीले भरिएको कुरा। स्ट्रङ अनि इभल्भ हुनको लागि यो जंगल एकदम पर्फेक्ट थियो। यो ठाउँको फाइदा लिनको लागि जो कोही पनि यहाँ बस्न चाहन्थ्यो। जब साओकिङ यो केटाको हरकतलाई हेर्छिन् ऊ खुसी हुँदै हुन्छन्। युजिउ उसलाई सम्झाउँदै भन्छ कि कुनै मान्छेहरू यस्तै हुन्छ जसलाई औँला दियो भने डुडोलाई नै निल्न खोज्छन्। यदि तिमीले यस्तो मान्छेलाई केही दियौ भने बिस्तारै बिस्तारै उनीहरू तिमीबाट केही लिने बानी बसाउँछन् अनि जब तिमी यस्तो मान्छेलाई दिन छोड्छौ यस्तो मान्छेले पहिला तिमीलाई नै धोका दिन्छ। युजिउ भन्छ कि अहिलेको लागि हामी लुकेर नै बस्नुपर्छ, हामी बिस्तारै बिस्तारै यो ठाउँलाई डेभलप गर्नुपर्छ। त्यति बेला साओकिङ युजिउलाई सिल्भर सेन्टिपिडलाई मान्छेले पकडे र एक्सपेरिमेन्ट गर्नु थालेका छन् भन्छ। यो खबरले युजिउको होस उठ्छ, ऊ छक्क पर्छ। एउटा सेकेन्ड अर्डरको बिस्टलाई एक महिनामै पक्र्नु कुनै इजी टास्क थिएन। युजिउको अगाडि मान्छेको डेन्जर दिनको दिन बढ्दै जाँदै थियो। युजिउ साओकिङलाई भन्छ कि साओकिङ, के तिमी इन्स्टिट्युटमा सेफ त छौ नि? किनकि सिल्भर सेन्टिपिड एउटा खतरा बिस्ट थियो। यदि तिमी केही सुरक्षा बिना गयो भने त्यो बिस्टले तिमीलाई खानु सक्छ। साओकिङ युजिउलाई भन्छन् कि म इन्स्टिट्युटमा सेफ छु, म त्यहीँबाट इन्फर्मेसन ल्याउँदै तपाईँलाई भन्छु। युजिउ साओकिङको कुरा सुनेपछि ऊ थाहा पाउँछ कि साओकिङ ठुली भइन्, समझदार भइन्। र पनि युजिउ साओकिङको चिन्ता गर्दै हुन्छ किनकि सिल्भर सेन्टिपिड इन्स्टिट्युटमा थियो। अर्कोतिर जम्मै बिस्टहरू फ्रेन्डली म्याच खेल्दै हुन्छ। फ्रेन्डली म्याच खेलेर खेलेर आफ्नो लेभल बढाउँदै हुन्छन्। हनीबट ब्याजर एन्सियन्ट एलिगेटरलाई हरेकचोटि च्यालेन्ज गर्दै हुन्छ। त्यहीँ गोल्डन सिल्क मङ्की वाइल्ड बोरमाथि चढेर फ्याल्कन अनि क्रेनलाई च्यालेन्ज गर्दै हुन्छ। म्युटेन्ट विन्डवुल्फको पनि संख्या बढेको थियो। अहिले उनीहरूको संख्या 30 पुगेको हुन्छ। बिस्तारै बिस्तारै युजिउको बिस्ट आर्मी तयार हुँदै थियो। साओकिङ युजिउलाई यी सबै हाई लेभलको मन्स्टरलाई एरियाको बोस बनाउनु पर्छ।
भन्दै सुझाव दिन्छन्। युजिउ साउकिङको कुरा सुनेपछि बुझ्छ कि युजिउ जहिलेको लागि यो बिस्टलाई उहीसँग राख्नु सक्दैन थियो भनेर। अब टाइम आइसकेको थियो कि यो हाई लेभलको बिस्टलाई एरियाको क्याप्टेन बनाउने। ती तीनजना मान्छेहरू युजिउको बिस्ट भेला हुँदै गरेको देख्दा एकदम डराउँदै हुन्छन्। ती तीनजना मान्छे सोच्दै हुन्छन् कि यदि यो सबै बिस्टहरू भागेर सिटीमा गए भने तबाही हुनेवाला थियो, जम्मै नेसन आपतकालीन अवस्थामा पुग्ने थियो।